नेपालको वाम राजनीतिमा नयाँ शक्ति समीकरणको संकेत देखिएको छ। नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी सहितको 10 राजनीतिक दल मिलेर बुधबार नेपाली कम्युनिस्ट पार्टी गठन गरेपछि कम्युनिस्ट आन्दोलनमा नयाँ शक्ति समीकरणको मोड ल्याएको हो। पुष्पकमल दाहाल र माधव नेपाल सहितका नेताहरूले नेपालको कम्युनिस्ट आन्दोलनलाई नयाँ सिराबाट अघि बढाउने संकल्प गरेका छन्। तर तिनै नेताहरूका विश्वास पात्रहरूले विद्रोह गर्दै नयाँ समीकरणको प्रयास गरेका छन्। विगत 40 वर्षदेखि पुष्पकमल दाहाललाई निरन्तर साथ दिँदै आएका जनार्दन शर्माले नयाँ एकताप्रति असहमति जनाउँदै प्रगतिशील राष्ट्रिय अभियान सुरु गरेका छन्। उनीसँगै वैचारिक रूपमा बलियो ठानिएका राम कार्की लगायतका नेताहरू पनि यस अभियानमा जोडिएका छन्। यसैगरी घनश्याम भुसाल, जीवनराम श्रेष्ठ र अन्य केही नेताहरूले एकीकृत समाजवादीलाई पुनर्गठन गर्ने अभियान थालेका छन्। पुष्पकमल दाहाल र माधव नेपालले स्वार्थ पूरा गर्न विभिन्न साना दलहरूसँग पार्टी एकता गरेको आरोप लगाएका जनार्दन शर्मा र घनश्याम भुसालले कम्युनिस्ट पार्टी नेपालका महासचिव नेत्रविक्रम चन्द विप्लवसँग वार्ता सुरु गरेका छन्। जनार्दन शर्मा र घनश्याम भुसाल दुवैजना शुक्रबार बिहान ललितपुरको हरिसिद्धिमा नेत्रविक्रम चन्दलाई भेट्न एकसाथ पुगेका थिए। तीन नेताहरू बीचको भेटमा आगामी दिनमा सघन सहकार्य गर्दै अघि बढ्ने सहमति भएको छ। पछिल्लो राजनीतिक अस्थिरता र वाम राजनीतिभित्रको असन्तुष्टिलाई सम्बोधन गर्न भन्दै यी तीन नेताहरूले सहकार्यको अवधारणा अघि सारेका हुन्। यो भेटमा उनीहरूले देशमा समाजवादी र वाम धारलाई एकीकृत गर्दै वैकल्पिक राजनीतिक शक्ति निर्माण गर्न एक हुने संकल्प गरेका हुन्। सैद्धान्तिक सहमति बिना नेताहरूलाई जोडेर गरिएको पार्टी एकता टिकाउ नहुने तर्क तीन नेताहरूको छ। यही कारण उनीहरू एकताको प्रक्रियाबाट अलग भएर वैचारिक रूपमा दृढ, सङ्गठनात्मक रूपमा मजबुत भएर नयाँ संरचना बनाउन जुटेको बताएका छन्। जनार्दन शर्मा र घनश्याम भुसालले नेत्रविक्रम चन्द विप्लवलाई समेत जोडेर वैकल्पिक राजनीतिक शक्तिको संरचना बनाउन देशव्यापी अभियान सुरु गर्ने तयारी गरेका छन्। उनीहरूले देशभरका वाम र समाजवादी विचारधारा बोक्ने घटकहरूलाई एउटै अभियानमा ल्याउने योजना बनाएका छन्। यसै क्रममा उनीहरूले पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईसँग पनि सहयोग मागेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी सहितका वैकल्पिक शक्तिहरूभित्र समाजवादी विचार बोक्ने नेताहरूसँग पनि उनीहरू संवादमा जुटेका छन्। जनार्दन शर्मा र घनश्याम भुसालले आगामी निर्वाचनमा नयाँ दलहरूसँग सहकार्य गर्ने र पुराना दलहरूको प्रभाव घटाउने लक्ष्य राखेका छन्। जेनजी आन्दोलनपछि परम्परागत दलहरूप्रति जनविश्वास घट्दै गएपछि उनीहरूले नयाँ शक्तिसँग सहकार्य गर्नु आवश्यक औलाएका हुन्। जनार्दन शर्मा, घनश्याम भुसाल र नेत्रविक्रम चन्दले सहकार्यको अवधारणा अघि सारेपछि पुष्पकमल दाहाल र माधव नेपाल सहितले बनाएको नेपाली कम्युनिस्ट पार्टीमाथि दबाव पर्ने देखिएको छ। तीन पूर्व प्रधानमन्त्रीहरूको पहलमा बनेको नयाँ पार्टीले वाम आन्दोलनलाई सशक्त बनाउने दावी गरे पनि त्यसको समानान्तर रूपमा तीनजना प्रभावशाली नेताहरूले सुरु गरेको अभियानले उनीहरूको नेतृत्वमा प्रश्न उठाएको छ। अहिले देशभरका विभिन्न घटक, अभियन्ता र वैचारिक समूहहरूसँग उनीहरू संवादमा छन्। उनीहरूको योजना सैद्धान्तिक स्पष्टता, स्वच्छ राजनीति र नयाँ पुस्ताको नेतृत्वमा आधारित वाम आन्दोलनलाई पुनर्संरचना गर्ने हो। उनीहरूले वाम विचारधारालाई व्यवहारिक, पारदर्शी र जनमुखी बनाउने लक्ष्य राखेका छन्। एकातिर पुष्पकमल दाहाल र माधव नेपालको पार्टी एकताले वाम आन्दोलनलाई एकताबद्ध बनाउने प्रयास गरिरहेको छ भने अर्कातिर विप्लव, जनार्दन शर्मा र घनश्याम भुसालको सहकार्यले नयाँ धारको निर्माण गर्ने सम्भावना देखिएको छ। आगामी दिनमा यी दुई धार बीचको प्रतिस्पर्धा र सम्भावित एकताले नेपालको वाम राजनीतिमा कस्तो परिवर्तन ल्याउँछ त्यो भने हेर्न बाँकी छ।